भोलि प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला, किन उहाँले नै भन्नुहोला। भोलि प्रधानमन्त्री हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले भोलि राष्ट्रको नाममा अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुँदाको बिचमा नेपाली कांग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो 7 बुँदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुँदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु। किन हामीले त पढ्यौँ, त्यसलाई पढ्यौँ, पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ। तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ। र त्यसैको आधारमा हामीले दुईटा तिनवटा कुरा हामीले अहिले गर्नुपर्ने कुराहरू छन्। पहिलो कुरा हामीले स्थिरता दिन्छौँ भनेर चाहिँ हामीले त्यो बुँदाहरूमध्ये एउटा बुँदा के भन्यौँ भने नेपालमा सरकारहरू असाध्यै धेरै बदलिए, ती सरकारहरू बदलेको कारणले गर्दाखेरि चाहिँ हामी दुईटा पार्टी मिलिसकेपछि अब 84 सालसम्म हामी तलमाथि गर्दैनौँ भनेर भन्यौँ। र त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ भने एउटा चरणसम्म नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार रहन्छ, त्यसपछि नेपाली कांग्रेस पार्टीको सभापतिको नेतृत्वमा सरकार रहन्छ। अब मनमा यसो कुराकानी गरेर सबैको मनमा संशय छ। अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यो भने पनि यसो बाहिर कोठा निक्लिसकेपछि अनि छोड्छ त भोलि भनेको बेलामा छोड्छ त, ठ्याक्क हुन्छ त भन्छ, सबैको मनमा छ, हुन्छ होला त भन्छ। संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खै हुन्छ हुने हो कि नहुने हो भन्नु त भने, किनभने एकले अर्काले यतिपटक ढाँटिसकिएको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ। म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गनेको चाहिँ 15-16 पटक हुँदो रहेछ, उसले उसलाई ढाँटेको, अनि त्यो झुकिने रहेछ, पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको, उसले उसलाई ढाँटेको, उसले ढाँटेको भनेर झुकिने थियो, आफै अल्मलिने अल्मलिने भएको यस्तो।